खरसाङ र महानदीको बिचमै आक्रमणमै मरिहाल्यो।
तानुवाङ। हजुर। चित्र
मर्दाखेरि अब नाति छ, त्यो देवान थियो, तिगेला खेवा बुद्धिकर्ण चाहिँ देवान थियो त्यति बेला।
हजुर हजुर। देवान भन्ने चाहिँ के हजुरले पदवी हो कि पद?
देवान त्यो पद अहिले पनि छ नि, देवान भन्ने पद हो, कर्मचारीको पद हो।
हजुर हजुर।
अनि ऊ त्यति हुँदाखेरि अब वंशजको लेखको अनुसारमा अब उसको बाबु हुनुपर्ने थियो, बुवा त यहाँ लडाइँमा खसिहाल्यो, महानदीकै लडाइँमा खसिहाल्यो। अनि फिर्केर जाँदाखेरि विजयपुरको राजालाई आक्रमण गर्नु अगाडि नै ऊ मरिहाल्यो, स्वत खाली थियो। र खाली हुँदाखेरि तिगेला खेवालाई त्यहाँनिर राजगद्दीमा राखेको।
राखे।
र
हजुरहरूको त्यो वंशावलीमा पनि त्यो अलिअलि देखेँ मैले है।
त्यो
लिङ्गदेन वंशावली।
हजुर, वंशावलीमा हजुरले भन्नुभएको कुरो त्यहाँमै छ।
र त्यो हाम्रो त्यो हो, तिनीहरू हामी 3-4 साल 8-9 साल लाग्यो लिङ्गदेन वंशले बनाउँदाखेरि त्यो।
हजुर हजुर हजुर, मैले मिलाइरहेको छु।
सुरेन्द्र केसीसँग के के कुरामा डिस्कस भयो भन्नुभयो?
उहाँले त्यो जो उहाँले भन्नुभयो कि यहाँनिर कोचहरूको राजा थियो विजयपुरमा, त्यो भन्नेमा म ठ्याक्कै त्यो पनि सुनिहालेको थिएँ, तर फेरि ऊ गरौँ भनेको फेरि ऊ त्यहाँ गइगयो, फर्के चट्टै गएको।
ए
र त्यहाँबाट त्यो हाम्रो इतिहास त्यतिखेर एक साल कोचहरूसँग चल्यो यहाँ राजवंशीसँग, यो राजा विजयपुर हाम्रो भनेर, तर इतिहासले साथ दिएन उनीहरूलाई।
बारेमा हजुर हजुर, आधार
अन्तमा कोचकै त्यो राजवंशी नै सभासद भएर आउँदाखेरि मलाई निमन्त्रण गरे, यहाँ कोचिला माओवादीले घोषणा गर्यो झापामा भित्तामुढो गर्दाखेरि मलाई बोलाएको थियो, मन्त्रीकै चिठी सभासदकै चिठी लिएर बोलाएको, तर म जान्न, मैले त राजनीति गरेको होइन, मैले त इतिहास मात्रै हो नि,
हजुर
हजुर,
राजनीति आफ्नो जग्गामा छ।
आफूले त्यस संरक्षण गर्नु भन्ने
त्यो राजनीति भनेको मात्र शक्ति प्रदर्शन हो, इतिहास भनेको शक्ति होइन। इतिहासले जो भन्छ त्यो मात्रै हो, त्यो कसैले के लेखेको कसैले के, तर त्यसलाई अन्तिममा छाँटकाँट गर्दा जो ठहर्छ त्यो नै इतिहास हो। र त्यसरी भएको थियो।
हजुर।
र अब सुरेन्द्र केसीले त्यो चाहिँ उसले गलत वक्तव्य दिएको थियो र मैले त्यति बेलामै पत्रिकामा निकाल्नु कि भनेर, तर यस्तो सानो चिजमा के अघि राजवंशीहरूसँग त हाम्रो एक साल चलेर उनीहरूले भन्यो होइन क्याप्टेन गोपीलाल लिम्बूले जो भन्यो त्यो विरोध गर्नु सकिन्न, आधारै छैन भनेपछि।
त्यो सुरेन्द्र केसी चाहिँ के छ हजुर? त्यो त्यतिखेर के थियो सुरेन्द्र केसी?
हजुर सुन्दै त्यो डाक्टर हो,
इतिहासविदै हो? ए डाक्टर हजुर।
इतिहासमै
नेपालमा इतिहासमा त सायद ऊ मात्रै पो होला, म त देखेको छैन अरू त।
ए जोस इतिहासविदै हो।
ऊ एकदम इतिहासको डाक्टर, इतिहासबाट पिएचडी गरेको, अरू छैन मैले चाहिँ जानेको, अरू
पिएचडी गरेको।
तर उनले चाहिँ भने तपाईँको यो चाहिँ कोचिला
होला त।
अनि यो जस्तो के अरे चाहिँ तिगेला खेवा नै हुन् भन्ने आधारहरू चाहिँ तपाईँले चाहिँ जसरी कसरी चाहिँ त्यो त्यस्तो लाग्यो अथवा चाहिँ होइन, त्यसको आधारमा दुईवटा रेफरेन्स साइटेसन गर्नुभएको छ तपाईँको किताबमा, एउटा चाहिँ इमान सिंह चेम्जोङको होइन, अनि अर्को चाहिँ पोखरा क्याम्प पृथ्वी क्याम्पस कि के यो त्यहाँ चाहिँ त्यो चाहिँ नेपाल परिचय,
हजुर त्यो गुरुदेव प्रज्ञा प्रतिष्ठानको त्यो एउटा सामान्य ज्ञान हो, त्यसमा
त्यहाँ त्यो नेपाल परिचय भन्ने पुस्तक चाहिँमा यो कुरा लेखिएको छ भनेर साइटेसन गर्नुभएको रहेछ कि त्यो रहेछ।
हजुर।
अनि त्यो सँगसँगै चाहिँ अरू कसरी चाहिँ यो चाहिँ जस्तो अब तिगेला खेवाइ हो भनेर तपाईँलाई त किटानी साथ लेख्नु भएको छ।
अब त्यसलाई अब किटानी त के भने उसको बाजे मुर्याङ हुनु, मुर्याङको छोराको नाम यता यो सेनहरूकोबाट राईहरूकोबाट चाहिँ उसको नाम विचित्र सेन न के छ उसको नाम, विचित्र सेनको छोरा नै
हजुर
बुद्धकर्ण भन्नुभएको।
बुद्धकर्ण तिगेला खेवा हो। र त्यसका आधारमा ऊ त प्रमाणित छ। ऊ त त्यति बेला उसको बाबु त नोकरीमा थिएन, उसको नाति हो यो तिगेला खेवा।
हजुर हजुर
त तिगेला खेवा चाहिँ हजुरको यहाँ त्यति बेला विजयपुरमा देवान थियो, उसको बुवा पहाडमा थियो, मुर्याङ प्रधानमन्त्री थियो, उसलाई त त्यहाँ फाँसी दिइहाल्यो।
हजुर।
त्यो फाँसी दिएपछि बाबु माथिबाट पहाडमा सेना लिएर झऱ्यो। अनि मकवानपुरको राजासँग मिलेर उसलाई पदच्युत गराउने बदला लिने भावनामा उनीहरू आए, तल झरे। झरेपछि त्यस समयमै यो अतिक्रमण भएको थियो, यो सिक्किम यो शेर्पा भोटेहरूबाट भएको थियो।
सिक्किमपट्टि हजुर।
उहाँको के भयो भने अब हामी पहिले यसलाई उता निम्टाउँ, त्यहाँबाट आएर यता हामी यो यसलाई गर्ने भन्दाखेरि ऊ त्यही दौरानमै पहिले मरिहाल्यो बीजनारायण। बीजनारायण मरिहाल्यो।
हजुर
राई हो, शाह होइन राई हो, र आकार यो राई
राया।
राई है।
हो।
हजुर
तर त्यो राई पनि उपाधि, तिनीहरू वास्तविक राई होइन, तिनीहरू बर्माको उत्तर बर्माको अहोम जातिहरू हो, किराँतहरू हो तिनीहरू।
हजुर
त्यो राई उपाधि त कहाँबाट पायो भने यता आएर सेनाहरूसँग सम्पर्क भएर उनीहरूको शक्तिमा बस्नु पर्यो, समर्थन उनीहरूको चाहियो। माथि हामी थियौँ, तपाईँ हामी थियौँ, मुरियाङ त माथि थियो नि त, तल थिएन। र त्यति बेला उहाँहरू साँठगाँठ गरेर माथि बाबु मारेपछि छोरा विचित्र सेनले लिएर तराईमा आयो, लुवाङ सेनसँग मिलाप गरेर अब विजयपुरलाई हमला गर्ने, वीरनारायणलाई हमला गर्ने भन्दाखेरि पहिले हामी यता त्यति बेला तपाईँको यो खरसाङको यता के त्यो पहाड छ नि, गिद्धे पहाड के भन्छ हो, त्यसलाई पहिले हामी त्यहाँसम्म जाउँ, त्यसलाई आक्रमण गरेर फर्किँदाखेरि हामी वीरनारायणलाई आक्रमण गरौँ।
हो
तर ईश्वरी शक्ति या के हो, त्यति बेला बीजनारायण खसिहाल्नुभयो, लडाइँ लड्नु परेन। तिगेला खेवाले त्यो राज्य गर्दाखेरि लडाइँ लड्नु परेन, उनीहरू सिधा फर्किँदाखेरि मरिसकेको थियो विजयपुरमा जाँदाखेरि। त्यहाँ सिधा स्वत मकवानपुरको राजाले लु आजदेखि तिमी हो भनेर ऊ राख्यो। त उसलाई राजगद्दीमा राखेपछि शासन गर्यो। अनि त्यसको थोरै पछाडि त अब पृथ्वीनारायण शाह आइपुग्यो, अरुण तरिहाल्यो। तरेपछि पछाडि त अब ऊ भाग्नु पर्यो, उसलाई जुझ्नुको लागि सेना माग्नु पर्यो, पृथ्वीनारायण शाहकोसँग लड्नुको लागि सेना चाहियो। उता सेना पुरा हतियार फौज थियो र उहाँ इस्ट इन्डिया कम्पनी गयो तिगेला खेवा, इस्ट इन्डिया कम्पनीले साथ दिएन। चाइना गयो, साथ हुन्छ भन्यो, साथ दिएन। यही दमकको मुनि गौरीगञ्ज भन्नेमा त्यहाँ चुन भट्टी न के भन्ने एउटा जग्गा छ, त्यहाँनिर लुकेर बस्यो तिगेला खेवा।
त्यतिकै
माथिबाट आएर। त्यति बेला दुईटा मन्त्रीहरूले किपट, यो अहिले जो हाम्रो किपटको छ, यो किपटको कुरा त्यहाँनिर सम्झौता भइगयो। ऊ त्यहाँ थियो, गौरीगञ्जमा थियो त्यति बेला। र पछि उहाँलाई फेरि त्यति बेला अब 1774 1775 जनवरीमा त ऊ खसिहाल्यो पृथ्वीनारायण शाह। त्यहाँबाट उसको छोरा प्रतापसिंह शाह आयो यहाँ। तर यहाँ त समयकालीन मात्रै आएको हो, बस्नु त राजधानी उहीँ हो। त आएपछि उसलाई खोज्नु लगायो। खोज्नु लगाउँदाखेरि यहीँ दमक मुनि गौरीगञ्ज भन्नेमा त्यहाँ चुनभट्टी भन्ने एउटा जग्गा छ अरे। म अध्ययन गर्नु मैले बाँकी छ, म गइसकेको छुइनँ, जान्छु। र त्यहाँनिर बस्दाखेरि फेडीवालाको ड्रेस लाएर साधु भएर आर्मीहरू हिँड्यो उसलाई खोज्नुको लागि। अब त्यो फेडी फुकेर त हरेक घरमा जान्छ नि त त्यो माग्नु, त्यो माग्नु जाँदाखेरि त अब त्यसलाई देखिहाल्यो।
घर घरै।
देखेपछि आज अहिले बिहान दक्षिणा माग्दाखेरि त्यसलाई देख्यो, अनि भरे शाममा फौज आएर घेरेर करापकुर पारेर लग्यो।
त्यो अर्को चाहिँ जस्तो इमान सिंहले त चिलीमारी भनेर उहाँ भुटान र त्यो इन्डियाको चाहिँ बिचको झन् आसामको छेउको चिलीमारीबाट पक्रेर ल्यायो भन्छ होइन।
होइन, त्यो होइन, त्यो विवाद छ।
तपाईँले फेरि यता चुनबट्टी। हजुर।
इमानसिंह च्याम्जङको किताब र प्रेमबहादुर माबुहाङले लेखेको किताबमा विवाद छ।
यहाँ राख्नु
मतलब विवाद भन्नाले दुई किसिमले त्यहाँ व्याख्या गरियो। र अहिले मेरो यो अन्तिम किताब अहिले कम्प्युटर भइसक्यो, अब त्यो निक्लिनेमा छ, तर यो किताब पहिले निक्लिन्छ, त्यसको बादमा त्यो किताब निक्लिन्छ।
हजुर।
त्यसमा चाहिँ मैले यो दोनोलाई मैले हाम्रो लिम्बू विद्वानहरू साथमा राखेको छु।
समन्वय गरेर अब
अब डक्टरहरूले नै अब त्यो यो किताबहरू सब त्रिभुवन विश्वविद्यालयमा जान्छ। यो डक्टरहरू यसैले पढेर किराँत विषयमा, आदिवासी विषयमा अध्ययन गऱ्यो भने यो किताब लाग्छ। उनीहरूले नै चिठी पठाएको छ, तपाईँले लेखेको किताब मैले ISBN number लगाएको थिइनँ, त जो किताब पहिले 66 सालको किताब त्यहाँ पुगेपछि उनीहरूले पनि अबदेखि ISBN number लगाऊ ताकि हामीलाई सजिलो हुन्छ र प्रत्येक छापेको किताब तपाईँ यहाँ पठाउनु भन्ने आदेशै पनि छ, चिठी नै छ। र त्यस कारण अब यो किताब निक्लिन्छ। यसको बादमा त्यो हामीले यहाँ दुई किसिमले लेख्नु भएको छ। इमानसिंह चेम्जोङले एउटा इतिहास लेखेको छ, इतिहासको ब्याकग्राउन्ड लेख्छ, अनि एउटा प्रेमबहादुर माबोहाङले लेखेको छ।
प्रेमबहादुर मामा
माबोहाङले त्यही तपाईँहरूले भनेको त्यो प्रेमबहादुर माबोहाङको यो हो। यहाँ इरुङटार भन्ने यहीँ माथि छ,
उसले इरुङटार भन्छ, फेरि चिलीमारी भन्छ, इमानसिंह चेम्जोङले चाहिँ।
हेरौँ
यहीँ छ। मैले त्यो पनि हेरेँ, त्यो के छ त प्रमाण, यहीँ माथि छ।
इरुङटार चाहिँ काँड्री हो।
यो हजुरको यहाँबाट 5-6 किलोमिटर पुगेको छुइनँ है, त्यो टाढै छ त्यो माथि।
खेती पर्छ हजुर डाँडाको टारको।
यो सिधा झापा पर्यो, मैदान झापा पर्यो, उकालो परेपछि इलाम आयो। त्यो इरुङटार इलाममा आउँछ, टाढै छ। त त्यहाँनिर त्यो एकाध मान्छे केटाहरूलाई सोधेँ पनि मैले, के यस्तो छ?
हजुर।
होइन, त्यस्तो त कोही अवशेष त छैन, तर त्यहाँनिर यसरी भन्ने जग्गा चाहिँ त्यहाँ एउटा खाल्टा छ भनेर भन्थ्यो। तर त्यो यति साङ्घातिक भएन। किन साङ्घातिक?
भीमसेन थापा मगर ए थापालाई एलम्बर त अहिलेको त्यो एमएस थापाले पनि पुर्ख्यौली पनि जोडेको छ, उता गएर कमल थापाले पनि जोडेको छ।
थापालाई जोडेको छ,
हेर्नु यस्तो विवाद जस्तो भएको छ त्यहाँ नि, र त्यस्तै हुँदो रहेछ।
जोडेको छ।
र अब अहिले बुद्धकर्णको विषयमा धेरै कुराहरू चलिरहेछ। अघि भाइहरूले पनि भने अब धेरैले चाहिँ दाबी गरिरहेछन्, दाबी मात्रै गरेर भने स्पष्ट त्यसको प्रमाणित हुन पऱ्यो होइन हजुर। र त्यसको सिलसिलामा चाहिँ हजुरले चाहिँ नि तिगेला नै भनेर किरण दिइसकेको हुनाले अनि यो कसरी त अब हजुरलाई चाहिँ एकचोटि भेट्नुपर्छ। आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै हजुरको किताब निस्किने साथदेखि हामीलाई यो लगाइरहेको थियो।
होइन, अब त उसको मेन तिगेलालाई परिचय गर्ने, फोकस गर्ने त मुर्याङ हो नि त।
त्यो होइन मुर्याङको पनि तपाईँको खेवाङ मात्रै लेखियो, खेवा लेख्यो, खेवाङ लेखियो होइन हजुर। र पछाडिबाट तपाईँको बुद्धकर्णमा आएर तिगेलै लेखियो। र अनि त्यो चाहिँ हजुरबाट अघि कहाँ के कहाँको एउटा म्युजियममा छ भन्नु नि हजुर है? ओ
पृथ्वी क्याम्पस पोखरा होइन, त्यो
त्यो टिपोङ त एउटा त्यो एकबार त्यहाँ गएर पनि हेर्नुपर्छ।
नेपालको नेपाल परिचय भन्ने पुस्तकलाई रिफरेन्स गरेको छ।
पुस्तकमा
अब त्यहाँबाट त्यहाँ चाहिँ किटन छ हजुर।
त्यहाँनिर छ,
अनि हजुरले हाम्रो त्यो वंशावली हेर्नु भएको थियो कि थिएन?
अनि हामीले छैन छैन अब कुरो बुझ्दै रहन्छ भने
ए हाम्रो वंशावली तपाईँले पाउनु भएको छ? पाउनु भएको छैन?
पाएको छैन।
अब हजुरले त्यो किताब
होइन, मैले चाहिँ के भने तपाईँले हाम्रो वंशावली पाउनुभयो र किन हाम्रो वंशावली भन्दा पछिको रहेछ तपाईँको।
म कहाँ आज त तपाईँहरूसँग भेट भएको तिगेलाहरूसँग।
ए
अब
अनि त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ हाम्रो वंशावलीलाई रिफरेन्स राखेर तान्नुभयो होला भन्ने मैले चाहिँ अनुमान गरेँ।
अनि धेरै अनि हामीले अनि मन्थन धेरै गरियो हामीले, कहाँबाट छिरेछ र कसरी क्याप्टन साहबले पाउनुभयो त भनेर हामीले कुरा गरिरहेका थियौँ नि हजुर। र उहाँलाई एकबार भेट्नै पर्छ भनेर हामीले एउटा पहिलेदेखि नै विचार आएको थियौँ। र आज हजुरलाई चाहिँ बधाई हो।
पछि भेट्यौँ, खुसी पनि लाग्यो।
र यसमा चाहिँ नि अब हामीले हजुरले अब लाई पनि हुन्छ, अब हजुरले त्यो पुस्तक निकाल्नुभन्दा केही वर्ष अगाडि निकाल्यौँ होला हामीले, यो 52-53 54 सालमा निकाल्यौँ यो
केही वर्ष अगाडि
अच्छा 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 अच्छा,
होइन। अब यसमा चाहिँ नि के के छ भन्नुहुन्छ भने सकेसम्म हामीले पनि अब गरेका छौँ। विजयपुरको जुन विषयमा त मुर्याङको पनि तपाईँ तिगेला खेवारै हुन् भन्ने कुरा हामीले दिएका छौँ।
हजुर हजुर,
बुद्धकर्णको मुर्याङ के हो र यता चाहिँ नि हजुर यो अर्को कुरो के अरे काङसोरे विषय सबै छ, यो हाम्रो वंशावलीमै छ काङसोरे।
के
ठिक छ ठिक छ ठिक छ।
र कुमार लिङ्गदेनजीले त आजभन्दा धेरै वर्ष अगाडि नै उहाँले स्वीकार पनि सकेको छ।
ए ए ए झन् मलाई राम्रो भयो अब त। हजुर, ठिक ठिक छ ठिक छ।
भनेपछि हजुरले कन्फर्म योभन्दा अगाडि यो पाउनु भएको थिएन।
म आजै हो मैले।
हाम्रो एनालाइसिस के थिएन, हजुरले यो पाउनुभयो त्यसैले लेख्नुभयो या होइन कि भनेर हामी चाहिँ कन्फर्मको लागि पनि हामी चाहिँ आएको।
होइन होइन,
ए।
लेकिन मलाई चाहिँ कन्फर्म के भन्थ्यो, मुर्याङको नाति चाहिँ तिगेला खेवा हो, बुद्धिकर्ण ऊ हो भन्ने चाहिँ मलाई कन्फर्मै छ।
नाति पनाति पर्छ हजुर। त्यो वंशावलीमा त्यो छ हजुर, यहाँ हाम्रो छ।
अच्छा अच्छा, ल अझै अझै राम्रो भयो।
र अर्को चाहिँ अब यो
अझै प्रश्न थप भयो,
हजुर
काङसोरे विषयमा हजुर, काङसोरे विषय चाहिँ तपाईँको चाहिँ नि पनि हाम्रो तिगेलै परिवारभित्रका कमराया कुमाराया भन्ने त्यो लालमोहरहरूको छ नि, उनीकै छोरा जेठा हो हाङसुरे काङसुरे भन्ने, त्यो पनि वंशावलीमा हाम्रो छ होइन हजुर।
हजुर, अच्छा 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 अच्छा
त्यो अनि हाम्रो कुमारजीलाई देखाउँदा कुमारजी हरिछ तपाईँको परिपक्व भयो भनेर हामीलाई भन्नुहुन्थ्यो कि।
अच्छा अच्छा
र अनि त्यो काङसुरे विषय हामीले कविता सङ्ग्रह एउटा चाहिँ गरेको छु, भाइहरूको सरसहयोगबाट एउटा किताब लेखेको छु, यो पनि नेपालको लागि भनौँ।
अच्छा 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 अच्छा, ल हस्, हस् हस्, ल धन्यवाद सर।
अब म त अब कविता त लेख्न आउँदैन, म अध्ययन मात्रै गर्छु।
हो नि, अलिअलि
जे होस्, जे होस्,
इतिहासमा तपाईँको दखल राम्रो छ, तपाईँसँग चाहिँ धेरै भेटघाट होइन गर्नु छ।
इतिहासमा चाहिँ अब मेरो किताबहरू म जताततै राख्दिनँ।
अहिले म चाहिँ यो Ancestral Land and Customary Institution of Indigenous Limbu People भनेर यसमा चाहिँ अहिले पिएचडी गर्दैछु, टियुबाट गर्दैछु।
अच्छा अच्छा, ए बहुत राम्रो हो।
मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ एमए बिएल बिएड हो, तिनवटा विषयबाट।
अच्छा अच्छा,
अनि यसले चाहिँ बढी चाहिँ जस्तो चाहिँ अब यो एन्सेस्ट्रल ल्यान्डको कुराहरू गर्दाखेरि कस्टमरी इन्स्टिट्युसनमा चाहिँ त्यो राजनीतिका कुराहरू, इतिहासका कुराहरू, धर्म संस्कृति सबै कुराहरू चाहिँ त्यो गर्नुपर्ने हुँदो रहेछ, त्यो खोज्नुपर्ने हुँदो रहेछ कि त्यो खोजीमा होइन।
कुराहरू अच्छा अच्छा अच्छा,
र सँगसँगै चाहिँ अब यहाँ चाहिँ खेवारको कुरा पनि, खेवा वंशावली लेख्ने जिम्मेवारी पनि अब आएछ।
हजुर हजुर, हो त, हो हो
अब हामीले नगरे कसले गर्ने होइन, त्यो एउटा चाहिँ त्यो वंशावलीको जिम्मेवारी पनि यसलाई सेकेन्ड एडिसनको जिम्मेवारी आएछ।
त, अच्छा, हजुर,
अर्को चाहिँ मेरो विद्यावारिधि चाहिँ होइन कम्प्लिट गर्नु छ, त्यसले गर्दाखेरि मेरो यो सेकेन्ड इयर रनिङ हो, दोस्रो वर्ष पोहोर सालबाट चाहिँ मैले चाहिँ दर्ता गरेको।
अच्छा। ए अहिले कति भयो, कति साल? सेकेन्ड। अच्छा अच्छा अच्छा, राम्रो राम्रो। तपाईँ जस्तो मान्छे भेट्दैन लिम्बूमा, बहुत कम, बहुत कम हाम्रोमा।
हजुर,
हामी त
लिम्बूमै गर्ने, लिम्बुवानमै गर्ने, लिम्बूमै गर्ने चाहिँ अहिले छैन। हाम्रो चाहिँ अब डाक्टर नारायण सङ्ग्रौलाले किपटमा गर्यो होइन, ल्यानन काप्लानले बरबोटेमा आएर चाहिँ होइन।
ग्रन्थहरू छ नि, इतिहासहरू छ नि, त्यहाँभित्र पनि राखिएको छ, कतिपय त्यहाँ पनि छ, त्यसको पनि अध्ययन गर्नु जरुरी छ भन्छ होइन। हजुरले चाहिँ त्यो अब यता हिन्दूमा त अब हाम्रो धेरै कुरो नजिक भएको हुनाले धेरै अध्ययन गर्नुभएको रहेछ यहाँले होइन, तर यता बौद्धिस्ट कल्चर, बौद्धिस्ट हिस्ट्री अन्तर्गत यहाँले केही हेर्नु भएको छ?
अच्छा, अब यसको विषयमा एकाध कुराहरू हाम्रो भयो, तर हेर्नुहोस्, सृष्टि हुँदाखेरि न बुद्धिस्ट थिए, न बुद्धिस्ट धर्म थियो, न क्रिस्चियन धर्म थियो, न अन्य धर्महरू थियो।
हजुर।
मात्र एउटा पक्ष सनातन धर्म मान्ने, एउटा पक्ष नमान्ने, यी दुई नै पक्ष हुन्। किराँतहरूको प्राकृतिक इतिहास र धर्म भनेको यही डाँडा काँडा पहाड पर्वतहरू, इतिहास यही नै हो।